अरब कन्ट्रीहरूबाट first time head of the स्टेटको भिजिट नेपालमा भयो। त्यसैले हामीले यसलाई एउटा ऐतिहासिक क्षण अथवा अवसरका रूपमा लिएका छौँ, लिनुपर्छ। र यसका साथसाथै हाम्रो जुन पिपल टु पिपल रिलेसन, त्यहाँ हाम्रो लेबरका दृष्टिकोणले पिपल टु पिपल रिलेसन थियो, यसलाई चाहिँ government to government, state to state रिलेसनको हिसाबले हामीले यसलाई लिन्छौँ दोस्रोमा। तेस्रो कुरा, अब कतार र नेपाल बीच चाहिँ डेभलपमेन्ट पार्टनरको रूपमा आगामी दिनमा अगाडि बढ्नका लागि यो हाम्रो माइलस्टोन हुनेछ भन्ने अपेक्षा पनि गरिएको छ। अब एउटा कुरा त अहिले अब तथ्याङ्कमै गणितीय हिसाबले यति भनेर हामीले भन्न सकिँदैन, किनभने यो हाम्रो रिलेसनले एकदम उच्च तहसम्म चाहिँ अब यसपटक चाहिँ रिलेसनसिप चाहिँ डेभलप भयो। अब हामीले चाहिँ के भने रियलाइजेसन गराउने हो। त्यो रियलाइजेसन गराउनलाई हाम्रो फ्रेन्डसिप, हाम्रो रिलेसनसिप जुन छ त्यो एकदम चाहिँ सुगठित भएर अगाडि बढ्यो, यसमा दुई मत छैन। तर अब सहयोग लेनदेन गर्ने कुरामा ऊ जसरी शक्तिशाली राष्ट्र छ आज, त्यसबाट हामीले चाहिँ फाइदा लिने कुरामा के भने यतातिर गभर्मेन्टले अथवा हामी जस्तै राजदूतहरूले जुन भूमिका खेल्छौँ त्यसमा भर पर्छ। फाइदा लिनको लागि हामीले हाम्रो डिग्निटी पनि एकातिर बचाउनु छ र अर्कोतिर गएर फ्रेन्डसिपको साथमा चाहिँ फाइदा पनि लिनु छ। त्यसैले अब यो सन्दर्भमा हामी सरकार र दूतावासको तर्फबाट यसलाई निरन्तरता दिँदै रियलाइजेसन गराउँदै हाम्रो नेपालको बारेमा अन्तर्राष्ट्रिय रूपमा अलिकति हामी सबै नेपालीहरूको त्यो के कन्सेप्ट भयो, हामीले नेगेटिभ कुराहरू दिएका छौँ। जस्तो लगानी गऱ्यो भने लगानी सुरक्षित हुन्न भन्ने कुरा बिहानदेखि साँझसम्म विभिन्न सेक्टरबाट बाहिर जानु, अनि त्यसपछि र बत्तीको इलेक्ट्रिसिटीको सुनिश्चितता नहुनु, त्यसपछि अब एवं प्रकारले लगानी गरेको पैसाको चाहिँ के छ भने 100% त्यहाँ लगानी हुन्छ भन्ने कुराको सुनिश्चितता नगर्नु जस्ता कुराहरूले के छ भने यो इन्भेस्टमेन्ट फ्रेन्डली चाहिँ एकातिर बनेको छैन। तर अब बिस्तारै हामी त्यो बाटोमा जानुपर्छ, जाँदैछौँ। त्यस कारण म बुँदागत रूपमा के भन्छु भन्दा यहाँलाई पहिलो कुरा बिहानदेखि साँझसम्म प्रत्येक नागरिकले आफूले गर्नुपर्ने काम के हो त्यो काम चाहिँ आफूले गरौँ। जब म यहाँ आइरहेको छु भने मैले मेरो काम गर्नु पऱ्यो, हजुरको कामको प्रश्न कम उठाउँ, यो पहिलो कुरा। दोस्रो कुरा के छ भने हामीले उठाइरहेका इस्युहरूले इन्टरनेसनल रूपमा कस्तो मेसेज दिन्छ त्यो कुरा मिडियाका माध्यमबाट होस् अथवा पर्सनल फेसबुक अथवा पर्सनल वेबसाइटबाट होस्, यसले इन्टरनेसनल रूपमा कस्तो मेसेज दिन्छ भन्ने कुरामा हामी सबै चाहिँ सचेत बनौँ, सुधार चाहिँ सबैले गर्नुपर्छ। तेस्रो कुरा के भने अनस्टेबल गभर्मेन्टको कारणले पनि मैले पढ्दाखेरि जुद्ध शमशेरको पालादेखि कुनै पनि प्राइम मिनिस्टर अहिलेसम्म 5 वर्ष काम गर्न पाउनु भएको छैन, जसले गर्दा न हामी नीति नियम बनाउँदा बनाउँदै त्यसलाई बिचमा छोड्न पर्ने अवस्थाबाट मुक्त हुन सकेका छौँ, न चाहिँ कुनै कसरी ल्याएको प्लानलाई निरन्तरता दिन सकेका छौँ। त्यसैले यो अनस्टेबल गभर्मेन्ट चाहिँ पनि हाम्रो सबैभन्दा ठुलो चुनौती हो। अब यो मेसेज चाहिँ हामीले सुधार्नका लागि पनि के छ भने बाहिर दिनको लागि अब नेपालमा स्टेबल गभर्मेन्ट छ, एटलिस्ट 5 वर्षको सरकारले गभर्न गर्छ भन्ने खालको कुरा भइदिए पनि हाम्रो धेरै राम्रो हुन्थ्यो। त्यसैले सुधार भन्ने कुरो सिंहदरबारदेखि अब गाउँघरसम्म र स्वदेशदेखि विदेशसम्म बस्ने सबै नेपालीले आफूलाई सुधार्ने र देशका लागि चाहिँ आफ्नो चिन्तन केन्द्रित गर्ने गर्यो भने हाम्रो नेपालको सम्भावना पनि, किनभने 10 वर्षमा his highness अमिरको नेतृत्वमा आज कतार चाहिँ त्यत्रो विश्वका लागि नमुना बन्यो भने हामीले पनि आफ्नो सबै नेतृत्व अथवा जस्तै उदाहरणको लागि नेपाल सरकार, नेपाल सरकारका मन्त्रीज्यूहरू, ब्युरोक्रेसी र त्यसलाई चाहिँ सजेस्ट गर्ने पिपल सबैमा सुधार भएर त्यसले प्रेसर गर्यो भने नेपालमा सुध्रिन पनि त्यति गाह्रो कुरा मैले देखेको छैन। यो भिजिटभन्दा 3 महिना पहिले त्यहाँको चाहिँ सबै मिनिस्ट्रीसँग सम्बन्धित एउटा टिम यहाँ नेपाल आएर विभिन्न मन्त्रालयहरूसँग छलफल गरेर गइसकेको अवस्था छ, नम्बर 1। नम्बर 2 कुरा, यसपटकको चाहिँ जो थर्ड इन्भेस्टमेन्ट समिट हो त्यसलाई मध्यनजर गरेर कतारमा हामीले विभिन्न की स्टेक होल्डरहरूसँग मिटिङ गऱ्यौँ। त्यो मिटिङमा उहाँहरूको प्रश्न के उठ्यो भन्दा प्राइभेट सेक्टरले त लगानी, मैले अहिले पनि केही भने जस्तो लाग्छ कि लगानी गरिसकेपछि त्यसको रिटर्न चाहन्छ। त्यसकारण उहाँहरूको कुरा के उठ्यो भने दुईवटा देशको बिचको एग्रिमेन्ट छैन, नम्बर 1। नम्बर 2 कुरा लेन्दी प्रोसेस छ। नम्बर 3 कुरा त्यो लगानी गरेको कुरा रिटर्न गर्नलाई ग्यारेन्टी छैन। नम्बर 4 कुरा के हो त भने त्यहाँ अनस्टेबल गभर्मेन्ट छ। नम्बर 5 कुरा विद्युतको सुनिश्चितता छैन। नम्बर 6 कुरा कहिले नेपाल बन्द हुने, आन्दोलन हुने आदि इत्यादि छ। त्यस कारणले यी कुराहरूले गर्दा के छ भने सुनिश्चितता गरेको छैन। तर कतारको सन्दर्भमा यहाँले भने चाहिँ अहिले चाहिँ त्यहाँको सबैभन्दा ठुलो कतार फन्ड फर डेभलपमेन्ट भन्ने त्यसको नेतृत्व गर्ने CEO जो हाम्रो अमिरकै आमाले त्यसको संरक्षकत्व गर्नुहुन्छ, त्यसको सिइओ यहाँ आउनु भएको छ, त्यसको टिम चाहिँ यहाँ छ। र अर्कोतिर गएर के भने यहाँ आएर चाहिँ कुरा बुझेर चाहिँ पुरै लगानी धेरै हुने भन्ने भएको भए त अघिल्लो पटक धेरै कमी, धेरै उपस्थिति रह्यो योभन्दा अगाडिको सम्मेलनमा।
भनेपछि उनीहरू हाम्रा बारेमा धेरै जानकार छन्, हामीले हाम्रो अवस्था नबदल्दासम्म हामीले चाहिँ कतारबाट धेरै अपेक्षा गर्नु भएन लगानीको सवालमा।
जानकार छन् एकदम एकदम। किन भन्दा अब यहाँ जस्तो मैले अब उदाहरण भन्दै अघिल्लो पटकमा आएका मान्छेहरूले सबैले त लगानी गरेनन्, आउनु मात्रै ठुलो कुरो थिएन। अनि यसपटक पनि के छ भने फरक मोडेलमा आएर चाहिँ उहाँहरू फर्किनु भएको छ, नेपालको बारेमा सबै जानकारी छ। त्यस कारणले लगानी गर्न इच्छा शक्ति चाहिँ जाग्यो भने यहाँ नआए पनि त्यति गाह्रो छैन। र त्यो प्रतिनिधित्व हिसाबले जुन कतार फन्ड फर डेभलपमेन्टको प्रतिनिधित्व भएको छ त्यो भनेको भयङ्कर ठुलो चाहिँ सङ्ख्यात्मक हिसाबले एक देखिएला एउटा संस्था जस्तो देखिन्छ, तर त्यो भयङ्कर ठुलो उपलब्धि चाहिँ लिनुपर्छ। तर हामीले कति उनलाई मोटिभेट गर्न सक्यौँ, कति त्यो इन्भेस्टमेन्ट फ्रेन्डली चाहिँ अहिले आएको अध्यादेश छ त्यो कुरा बुझाउन सक्यौँ, त्यसको अपेक्षा चाहिँ हामी गरौँ। र कतारले चाहिँ उपस्थिति सङ्ख्यात्मक हिसाबले कम भयो भने गुणात्मक हिसाबले काफी छ भन्ने बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। यसलाई हामीले केही महिना अगाडिदेखि कतारको तर्फबाट डोमेस्टिक वर्कर, घरमा काम गर्ने मान्छेहरू लैजानका लागि प्रस्ताव आयो र अहिले हामीले लेबर एग्रिमेन्ट गर्नका लागि जुन डिस्कसनमा थियौँ, यो पहिला हामीले नै प्रस्ताव गऱ्यौँ कि लामो समयदेखि हाम्रा त्यहाँ काम गर्ने कामदारहरूको ज्याला वृद्धि भएको छैन, अरू सुविधाहरूमा पनि समय सापेक्ष परिवर्तन गर्नुपर्नेछ, अहिले मार्केट भ्यालु धेरै माथि पुगिसकेको छ भन्ने किसिमले हामीले नै छलफलका लागि अगाडि बढायौँ। यद्यपि उनीहरूको तर्फबाट के भने यो घरमा काम गर्ने कामदारको प्रस्ताव पनि त्यसैमा राखेर अगाडि बढाउने प्रस्ताव आएपछि हामी डकुमेन्टेसनको हिसाबले छलफलमा जाँदै गऱ्यौँ र त्यसलाई हामीले टुङ्ग्याउन अझै पनि सकेनौँ। किनभने हाम्रा पनि हाम्रा लेबरहरूको लागि, हाम्रा कामदारहरूको लागि हाम्रा स्ट्यान्डर्डहरू छन्, हाम्रा भनौँ उनीहरूको हितमा हुने गरी हाम्रो माग छ। त्यसैले हामीले हाम्रो अडान नछोडेको र उनीहरूले पुरा गर्न नसकेको अवस्थामा यसलाई अन्डर डिस्कसन हुँदाहुँदै यता भिजिट भयो। त्यस कारणले हामीले अहिले यसलाई चाहिँ परिणाममुखी बनाउन सकेनौँ। यद्यपि यो अन्डर डिस्कसन भएको हुनाले दुवै देशको चासो हो एकातिर, र अर्कोतिर गएर हामीले के छ भने नेपालको र कतारको बिचकोबाट हाम्रो लेबरहरूको टुङ्ग्याउने प्रयास गरिरहँदा त्यहाँ चाहिँ अरू देशको पनि लेबरहरूको लागि त्यो चाहिँ इम्प्लिमेन्टेसनमा लैजानुपर्ने हुन्छ। जस्तो बेसिक स्यालेरी भनेर सबै देशको लागि एउटै बेसिक स्यालेरी छ, तर कुनै कम्पनीले उसको नाफा घाटाका आधारमा उसका कामदारलाई थप पैसा दिए तापनि त्यो बेसिक सरकारले लागू गरेको एउटै छ। त्यस कारण नेपालका लागि 1000 दिइरहेकोमा 2000 दिन्छु भनेर सम्झौता गर्न, समझदारी गर्न त्यो सम्भावना थिएन। त्यसैले यो ओभरअलमा उनीहरूले चाहिँ हेरिरहेको अवस्था एकातिर छ भने हाम्रो स्ट्यान्डर्डमा हामीले हाम्रो अडानमा कुनै लुज गरिरहेको अवस्था छैन। त्यसैले ढिलो होला तर ती हाम्रा कामदारहरूको हितमा हुने गरी हुन्छ भन्ने हिसाबले हामीले यसलाई चाहिँ साइन गर्ने अवस्थामा पुर्याउन सकेनौँ। समय सापेक्ष छलफल गर्नका लागि एउटा ढङ्गले अगाडि बढेर डकुमेन्ट अन्तिम अवस्थामा थियो र अन्तिमतिर गएर कतारले के भने घरेलु कामदारको पनि यसमा राखेर एउटै प्याकेजमा लैजानुपर्छ भनेर अन्तिममा ल्यायो, जसका कारणले के भने एउटा तयारी भइरहेको भए तापनि अब त्यो लेबरको लागि अथवा डोमेस्टिक वर्करको लागि छुट्टै गर्ने भन्ने स्थिति भएको भए हाम्रो चाहिँ एउटा सम्झौता भइहाल्थ्यो, समझदारी पत्रमा हामी सही गर्ने अवस्थामा थियौँ। तर अन्तिमतिर गएर घरेलु कामदारको कतारको तर्फबाट प्रस्ताव आएको हुनाले त्यो छलफल टुङ्गिएन। परिस्थिति वास्तवमा यस्तो थियो।
तर कतारले नेपालबाट घरेलु श्रमदारको तर कतारले नेपालबाट घरेलु कामदारको अपेक्षा गरेको यो कुरो नयाँ विषय होइन, धेरै अगाडिदेखि नै उसले चाहिँ नेपाली श्रमिकमा विशेष चासो राख्दै आएको छ। यो चिज त तपाईँहरूलाई पहिले थाहा थियो नि त है।
हो, पहिले थाहा थियो, तर हाम्रो नेपालले लिगल रूपमा अहिलेसम्म त्यहाँ पठाइरहेको अवस्था थिएन। त्यस कारण हामीले लिगल्ली नपठाउने हुनाले भनेर त्यतातिर हाम्रो ध्यान जाँदै गएको थिएन। अन्तिममा गएर के भयो भने यहाँ पनि नेपालको संसदीय विभिन्न महिलासँग सम्बन्धित संसदीय समिति लगायतले के भने अब यो इक्वल राइटको कुरा हो, महिलालाई पनि काम गर्न बाहिर जान दिनुपर्छ भन्ने पछिल्लो चरणमा त्यहाँबाट पनि पारित भयो। र नेपाल सरकारको यतातिर गएर महिला आयोगको तर्फबाट पनि इक्वल राइटको कुरा जान दिनुपर्छ भन्ने भयो। धेरै कोणबाट म यो राइट बेस भएर कुरा गर्दा पछिल्लो चरणमा नेपालको पनि के भयो त हो त जान दिउँ न त, तर रिक्वायरमेन्टहरू हाम्रो तर्फबाट अलि राखौँ। जस्तो कि हाम्रो अहिले कुरा के अडान छ भन्दा बाहिर काम गर्ने मान्छेको त्यहाँ वर्तमानमा तोकेको मिनिमम बेसिक स्यालेरी 1000 छ भने त्यहाँ काम त्यसले 8 घन्टा काम गर्छ, तर घरमा काम गर्ने मान्छेले त मिनिमम 18 घन्टा काम गर्नुपर्छ। बिहानदेखि त्यहाँ सबै कुरा भनौँ मान्छेले आराम गर्ने अवस्थामा नपुग्दासम्म सबै बन्द गरेर लास्टमा स्विच अफ अथवा अन गरेर आराम गर्ने हो। त्यसले 18 घन्टा काम गर्ने मान्छेलाई त्यही बेसिक स्यालेरीमा काम गराएर त भएन। त्यसैले हामी के छ भने यो पछिल्लो चरणमा आयो, त्यसले गर्दाखेरि पहिलाकोलाई हामीले फाइनल गरे तापनि अहिले स्थिति फाइनल गर्ने भएन। दोस्रो कुरा हाम्रो चाहिँ जुन स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डमा उनीहरू चाहिँ सहमत भइसकेका छैनन्। त्यसैले यसलाई चाहिँ हामी त्यही ढङ्गले बुझौँ कि नेपालले सम्झौता गर्ने स्थितिमा पहिला हुँदाहुँदै पनि यो नयाँ विषयवस्तु प्रवेश गर्यो र हाम्रो चाहिँ स्ट्यान्डर्ड जुन छ त्यो स्ट्यान्डर्डमा हामी एज it is कायम गरिरहेका छौँ, हाम्रो अडान बाँकी नै छ। अर्को कुरा र ढिलो भए पनि के छ भने हाम्रो लेबरहरूको पक्षमा नै हामी समझदारी गर्ने अवस्थामा पुग्छौँ। अब यो धेरै हामीलाई जस्तो फोन रिसिभ भएन भन्ने एउटा धेरै गुनासो आउने गर्छ। दोस्रो चाहिँ के छ भने पासपोर्टको लागि चाहिँ स्लोट जुन पाउने पर्ने त्यो त हाम्रो यहीँ नेपालबाटै कन्ट्रोल सिस्टम छ, त्यो स्लोट मैले पाइनँ, अपोइन्टमेन्ट पाइनँ, मैले तोकेको टाइमभित्र मेरो पासपोर्ट बनाउनु छ भन्ने दोस्रो समस्याहरू नेपाली भनौँ दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट आउने गर्छ। अनि तेस्रो कुरा चाहिँ के छ भने पासपोर्ट टाइममा आइदिएन भन्ने पनि कुराहरू उठ्छ। त्यस्तै अब उनीहरूले स्यालेरी कतिपय ठाउँमा भनेको समयमा स्यालेरी पाइएन, नेपालमा मैले एउटा खालको सिग्नेचर गरेर आएँ तर यहाँ मलाई स्यालेरी त्यो भनेअनुसार भएन, अनि मलाई चाहिँ त्यहाँ यो फलानु कम्पनी भनेर म यहाँ कतार आएको हो तर मलाई अर्को कम्पनीमा काममा लगाइदियो, एवं प्रकारले यस्ता खालका गुनासाहरू आउने गर्छन्। यी गुनासाहरूमध्ये धेरै गुनासाहरू के हो त भने नेपालबाट कतार जानुभन्दा अगाडिको जानकारीको कमीका कारणले हुने गर्छन्। जस्तो म यहाँलाई एउटा उदाहरण दिउँ, मलाई एउटा कम्पनीमा भनेर ल्यायो तर अर्को कम्पनीमा काम लगायो भन्ने त्यस्तो कस्तो अवस्था हुन्छ भने त्यो सप्लाई कम्पनी हुन्छ। त सप्लाई कम्पनीमा त स्वाभाविक ढङ्गले के छ भने उसले कहाँ माग्छ त्यहीँ पठाउने हो। त्यस कारण त्यो खालको कुरा पहिला यहाँ सप्लाई कम्पनी के हो अर्को के हो हाम्रो साधारण मान्छेहरूले बुझेको हुँदैन, त्यस कारण त्यस्तो खालको समस्याहरू एकातिर हुन्छ। अनि अर्कोतिर गएर के हो त भने उहाँहरूले चाहिँ यहाँ सही गर्ने बेला मानौँ मिनिमम स्यालेरी चाहिँ 1000 कतारी रियाल भयो, 300 रुपियाँ चाहिँ फुड अलाउन्स भयो, 500 रियाल चाहिँ बस्नको लागि भयो, रुमको भयो। गर्दाखेरि त 1800मा मैले सिग्नेचर गरेको तर मलाई त 1000 प्लस 300 मात्र दियो भनेर उहाँहरूले बुझ्नुहुन्छ। किनभने त्यो सुरुमा 1800 हुने भयो, अनि 1800 भनेको त मेरो त झन्डै 60,000 रुपियाँ नेपाली हुन्छ भन्ने किसिमले जुन मोटिभेसन हुन्छ, त्यहाँ जाने बेला त 1000 प्लस 300 पाउँदाखेरि 1800 भनेको मलाई त 1300 मात्रै दियो, 1300 मात्रै दियो भन्ने हुन्छ। किनभने त्यहाँ चाहिँ कोठा पाउन असाध्यै महँगो छ। 1000 रुपियाँ स्यालेरी रियल लिने मान्छेले 5000को रियलमा त कोठामा बस्ने सम्भावना हुँदैन। त्यस कारण त्यहाँ चाहिँ दुई चारजना मान्छेहरूलाई मिलाएर हाम्रो जसरी यहाँ नेपालमा पनि होस्टेलहरूमा कतिपय ठाउँमा बनाइएको हुन्छ यसो तखता जस्तो, अनि त्यसमा सुत्ने व्यवस्था मिलाइएको हुन्छ, त्यहीँ पानीको व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि के हो भने त्यो रुममा त्यसरी गर्दाखेरि त्यो एउटा स्यालेरी भनेर सिग्नेचर गरेँ तर मैले कम पाएँ भन्ने खालको गुनासाहरू हुन्छ। त्यस कारणले नेपालबाट जो हाम्रो दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ उहाँहरूलाई बेसिक इन्फर्मेसन चाहिँ हुँदैन, जसका कारणले त्यहाँ गइसकेपछि गुनासाहरू आउँछन्। गर्नुपर्ने भन्ने प्रविधिको प्रयोग गरेर गऱ्यो भने ती मान्छेहरू त्यहाँ आएर लाइन लाग्नु पनि पर्दैन, प्रत्येक पाना फर्काइरहनु पनि पर्दैन। त्यस कारणले त्यो एकातिर छ भने अर्कोतिर गएर एउटा मान्छेले पासपोर्टको लागि जति पैसा तिर्न पर्यो तिर्न पर्ने लाइन लाग्नुपर्छ। त हामी चाहिँ के छ भने त्यो टेक्नोलोजीको युज गऱ्यो भने पनि एकातिर त्यो कामको एफिसियन्ट बढ्छ, अनि अर्कोतिर गएर त्यो प्रभावकारी पनि हुन्छ। त्यसैले मैले अघि फेरि दोहोऱ्याएर भन्छु, पहिलो कुरा श्रमिकको लागि एउटा इमर्जेन्सी फन्ड हुनु पऱ्यो, जसले केही दिनदेखि खाना पाएको छैन भने, हाम्रो नेपाली खानै पाएको छैन भने हाम्रो सरकारले किन नदिने त? जस्तो 50 रुपियाँ दियो भने त ऊ एक डेढ हप्ता त्यहाँको 50 रियलले त एक डेढ हप्तालाई खाना उसको पुग्छ। त्यस कारण इमर्जेन्सी फन्डको व्यवस्था हुनु पऱ्यो। अनि अवस्था विश्लेषण गरेर वर्क प्रेसरको चाहिँ विश्लेषण गरेर के भने पर्याप्त कर्मचारीको व्यवस्था हुनु पऱ्यो। अनि धेरै कामहरू अब मान्छेको उपस्थितिबाट होइन कि सबै काम अनलाइन सिस्टमबाट सम्पादन हुने व्यवस्था गर्नु पऱ्यो। र अर्कोतिर गएर के भने त्यहाँ स्टाफ जो दूतावासमा भएर काम गरिरहेको स्टाफहरू हुन्छन् उनीहरूलाई पनि आवश्यकता अनुसार के छ भने मोटिभेसन, जस्तो उसले ओभर टाइम काम गरेको पैसा पाउँदैन, अनि उसले आफूले नगर्ने काम अर्को गर्दाखेरि उसलाई त्यो व्यवस्था हामीले गर्न सकेका छैनौँ। त्यस कारणले के भने यदि आवश्यकता अनुसार काम गराइन्छ भने ओभर टाइम हामीले उसको एउटा लेबरको राइटको कुरा पनि हो, त्यस्तो गर्ने गरी चाहिँ गऱ्यो भने सम्भवतः मलाई लाग्छ दूतावासको काम धेरै सहज हुन्छ। त्यहाँ दूतावासले के गर्छ भन्ने कुरा धेरै मान्छेलाई थाहा नभएर पनि यो दूतावासप्रति अलि आक्रोश आउँछ। किन भन्दा दूतावासले म्यानपावर सम्बन्धी गर्ने काम 3-4वटा मात्रै छन्। एउटा काम के त भने म्यानपावरसँग यहाँले जसरी जोड्नुभयो त्यो कुनै कम्पनीबाट म्यानपावर चाहिँ सप्लाई गर्न पर्ने, उसलाई चाहिँ डिमान्ड चाहियो भने त्यो बेला के त भने दूतावासमा डकुमेन्ट आउँछ। डकुमेन्टेसन त्यहाँ दूतावासले एउटा मात्रै गर्छ त्यसमा कि जस्तो त्यहाँको भिपी भन्छ, त्यो भिपी चाहिँ छ कि छैन, त्यसपछि गएर त्यो च्याम्बर अफ कमर्सले चाहिँ त्यहाँ एउटा स्टिकर जस्तो लगाउँछ, भेरिफाई गर्छ त्यो च्याम्बर गरेको छ कि छैन। यो दुईटा कुरा र हामीले चाहिँ तोकेका जस्तो मिनिमम स्यालेरी सहितको त्यहाँ एग्रिमेन्टको मोडेल हुन्छ, कन्ट्र्याक्ट पेपरको अरू अरू हुन्छ, त्यो सबै डकुमेन्ट छ कि छैन भनेर हेर्ने र त्यसलाई चाहिँ के छ भने छ भने प्रमाणित गरिदिने, छैन भने यो चिज पुगेन भन्ने बाहेक त्यो डिमान्ड सम्बन्धी अरू कुनै पनि काम चाहिँ दूतावासले गर्दैन। किनभने उसको त्यो त्यसपछि डकुमेन्ट ठिक छ है भनिदिएपछि त्यसको अपलोड हुन्छ र यहाँ आउँछ। यदि त्यो अझै पनि शङ्कास्पद भयो भने मन्त्रालयमा, श्रम मन्त्रालयमा धेरै अधिकार छ, किनभने त्यो मेन पावर कम्पनीले रिक्रुटिङको प्रोसेसमा लैजानुभन्दा अगाडि श्रम मन्त्रालयले के गर्नुपर्छ भने पूर्व स्वीकृति दिनुपर्छ। त पूर्व स्वीकृति दिने बेला मन्त्रालयले पनि दूतावासले केही गर्यो कि केही कमजोरी गर्यो कि भनेर हेर्ने प्रशस्त ठाउँ छ। त्यस कारणले के हो भने दूतावासले मेन पावरको सम्बन्धमा मैले भनिहालेँ डकुमेन्टमा डकुमेन्ट ठिक छ वा छैन भनेर भेरिफाई गर्ने भए केही गर्दैन। जस्तो यहाँलाई पनि याद होला, मैले पनि आफूले जीवनमा गरेको, अहिले चाहिँ यो के भन्छ अधिवक्ताले प्रमाणित गर्ने पनि हुनेछ सर्टिफिकेटहरू आदि इत्यादि। त कुनै बेला हामीले चाहिँ विभिन्न डकुमेन्ट पेस गर्दाखेरि सेक्सन अफिसरले सर्टिफाई गरेपछि त्यो सर्टिफिकेट चाहिँ अन्त लगेर हामी पेस गर्थ्यौँ कपी। त्यस्तै जस्तो त्यहाँ पनि के भने त्यो ठिक छ है कागज भनेर सर्टिफाई गर्ने बाहेक मेन पावरको अरू कुनै पनि काम दूतावासले गर्दैन, नम्बर एक। नम्बर दुई कुरा के हो त भने जति पनि दूतावासमा श्रमिकका समस्याहरू आउँछन् त्यो सिस्टमबाट हामीले जस्तो first table, second table, third table हुँदै समाधान गर्नका लागि प्रयत्न निरन्तर गरिरहेकै हुन्छौँ। र यहाँ मार्फत म के अनुरोध गर्छु भन्दा अरूलाई पनि सबैलाई कि त्यहाँ कतारमा हुने अथवा अर्को कन्ट्रीमा हुने जुन लेबरसँग सम्बन्धित इस्युहरू हुन् त्यो उस इस्युहरूको 80% इस्युहरू के भने त्यो नेपालबाटै अज्ञानताले भइरहेका हुन्छन्। जस्तो कि त्यो 1800 भनेर सही गर्ने बेलामा कति हो के हो के कति हो भन्ने खालको कुरा उसले जानकारी राम्रोसँग लिँदै 1800 एकमुष्टमा।
त्यसमा दोष चाहिँ कसको त?
त्यसमा चाहिँ अब हाम्रो जस्तो यहाँ ट्रेनिङ सेन्टर चाहिँ उनीहरूलाई पहिला ओरिएन्टेसन जस्तो दिनेछ, त्यसमा यो पटक पटक विवादित पनि भएको विषयवस्तु हो। सम्बन्धित संस्थाको के छ भने यो छोटो टाइम के भने पैसा थोरै भयो 700 800मा हामी गराउन सक्दैनौँ भन्ने खालको कुरा छ एकातिर भने, अर्कोतिर नेपाल सरकारले के भन्छ ल 700मा कसले गराउन सक्छ त भनेर आफ्नो प्याकेज दिने र त्यो प्याकेजका आधारमा खुला रूपले फेरि चाहिँ के छ कुनैले दिइरहँदा सधैँभरि एउटैलाई दिइरहनुपर्छ भन्ने जरुरी त छैन। अहिले त खुला मार्केट छ, त्यसमा कमभन्दा कममा पर हेडका दरले कसले बनाउन सक्छ उसलाई दिने। र चाहिँ त्यो बेला के हुनु पऱ्यो भने नेपाल सरकारको श्रम मन्त्रालय अथवा परराष्ट्र मन्त्रालय भन्दा मुख्य श्रम मन्त्रालयबाट के भने त्यो वास्तवमा त्यो मान्छेले ओरिएन्टेसन लियो कि लिएन, एउटा सर्टिफिकेट दिएका आधारमा उसले लिएको हो कि होइन भन्ने कुरा बिचबिचमा मोनिटरिङ गर्न पर्यो, त्यसको भेरिफाई गर्ने प्रयास गर्न पर्यो। त्यस कारणले त्यो यदि यहाँबाट जाने मान्छे एकदम वेल जस्तो त्यहाँको ल्यान्ड ल कस्तो छ, उसले आधारभूत रूपमा के गर्न हुने र नहुने कुराहरूको बारेमा उसले जानकारी लियो कि लिएन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, कतिपय देशहरूमा रातो टिको लगाएर हिँड्दाखेरि त्यहाँ आफ्नो धर्मप्रति आक्रमण भएको भन्ने बुझाइ हुन्छ कतिपय देशहरूमा। त त्यो अवस्थामा उसलाई यस्तो गर्न हुँदैन। जस्तो त्यसपछि तिमीहरूले त्यहाँ रक्सी खाएर मादक पदार्थ खाएर हिँडुल गरेको भेटियो भने तिमीहरू जेलमा जानुपर्ने हुन्छ। अनि तिमीहरूले कसैले बेचबिखन गरेको ओसार पसार गरेको पाइयो भने जेल जानुपर्ने हुन्छ। अनि कुनै महिलाप्रति तिमीहरूले नराम्रो व्यवहार गर्यो भने त्यसको यो स्थिति हुन्छ। मोटामोटी कुरा उसलाई चाहिँ के छ भने जानकारी भए के हुन्थ्यो, ऊ सचेत हुन्छ, नेपाली हो, हामी त यहाँ चाहिँ के छ भने अलिक खुला हिसाबमा चाहिँ गरेका क्रियाकलापहरू त्यहाँ गर्न हुँदैन भन्ने खालको लगायतको मैले केही इक्जाम्पल मात्रै दिएँ। अनि हामीले गर्नुपर्ने प्रयत्नमा कुनै कमी गरेनौँ। जस्तो म यहाँलाई भन्न चाहन्छु, यहाँ मार्फत अरूलाई पनि यो सम्बन्धी जिज्ञासा जसले राख्नुभएको छ कि हामीले यहाँ परराष्ट्र मन्त्रालयको अनुमति लिएर र उहाँको पारिवारिक चाहिँ कोष परिवारको सदस्यसँग सम्पर्क गरेर के भने ती विपिन बाबुको हुलियासहित सबै डकुमेन्ट राखेर तत्काल चाहिँ के गरेका छौँ भने त्यहाँ कतार सरकारलाई परराष्ट्र मन्त्रालय थोरो उनको रेस्क्युको लागि हामीले अनुरोध गरेका छौँ, नम्बर एक। नम्बर दुई कुरा, पटक पटकको सरकारी भिजिट, जस्तो पछिल्लो चरणमा त्यहाँ दोहा फोरम भन्ने प्रोग्राम भएको थियो, त्यो दोहा फोरममा यहाँबाट तत्कालीन परराष्ट्र मन्त्री एनपी साहुज्यू जानुभएको थियो र हामीले हाम्रो इनिसिएसनमा हाम्रो परराष्ट्र मन्त्रीज्यूको स्पेसल प्रोग्राम दोहा फोरममा सहभागिता जनाउने थियो। तर यो अवसरलाई सदुपयोग गर्नुपर्छ, विपिनको लागि पनि केही गर्नुपर्छ भन्ने हिसाबले हामीले साइडलाइन मिटिङको व्यवस्था मिलायौँ, जसका कारणले त्यहाँको प्रधानमन्त्री र परराष्ट्र मन्त्री एउटै हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यूसँग साइडलाइन मिटिङको व्यवस्था गऱ्यौँ, त्यहाँ यही कुरालाई चाहिँ हामीले उठायौँ। त्यसपछि त्यही समयमा दुईवटा त्यहाँ परराष्ट्र राज्य मन्त्री हुनुहुन्छ, अलग अलग उहाँहरूसँग पनि यो कुरा उठायौँ र त्यसपछि गएर अरू अवस्थामा पनि यो कुरा उठाउँदै आइएको छ भने यहाँ अमिरको भिजिटको बेला पनि सम्माननीय हाम्रो राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यतिकै यो कुरालाई चाहिँ हाइलाइट गरेर उठाउनु भएको छ र उहाँहरूको नोटिसमा यो छ, जुन फर्स्ट लर्डमा निकाल्नुपर्ने हो त्यो चाहिँ कतारको इनिसिएसनमा हुँदाहुँदै पनि त्यो चान्सबस चाहिँ के छ नेपाली अथवा अर्को अर्को भनेर छान्नेमा हामी नेपाली प्राथमिकता नपरेका हुन सक्छौँ, भएन। त्यसपछि अरू अरू धेरै लट चाहिँ के छ भने त्यहाँबाट रेस्क्यु गरेको अथवा चाहिँ मान्छेहरूलाई बाहिर निकालेको अवस्था हुन्थ्यो र नेपाली पनि अरू सबै निस्किँदा पनि नेपाली मात्रै ननिस्केको जस्तो अवस्था भएको भए हामीले कहीँ बेसरी ठुलै गल्ती गऱ्यौँ कि चुक्यौँ कि भन्ने अवस्था हुन सक्थ्यो, त्यो बुझाइ हुन सक्थ्यो। तर हामीले गर्नुपर्नेकोमा काम चाहिँ त्यहाँको जुन नेपाली राजदूतावास छ इजरायलमा, उसले पनि तदारुकताका साथ काम गरेको रहेछ। म कतारमा रहेको नेपाली राजदूतावासको राजदूतका हैसियतले हामीले कतारसँग पनि समन्वयकारी भूमिका त्यत्तिकै गरेका छौँ र अहिलेको भिजिटमा पनि यहाँबाट गरिएको छ भने हामीले कमी कहाँ गऱ्यौँ त? हामीले त कमी कहीँ गरे, हामी त्यो लडाइँ भएको ठाउँमा गएर हामी आफैले त्यहाँ खोजेर ल्याउने कुरा त होइन। त प्रक्रियागत हिसाबले, डिप्लोमेटिक हिसाबले, स्ट्रेटेजिक हिसाबले गर्ने कुरामा नेपाल सरकार, यहाँ कतारमा रहेको दूतावास र इजरायलमा रहेको दूतावासले मलाई विश्वास के छ भने कुनै ठाउँमा चुकेर हामीले गल्ती कमजोरी गरेका छैनौँ। यस विषयमा पनि के छ भने फर्स्ट लडको विषयमा हामीले के छ भने अपेक्षा पहिला त इजरायलकै दूतावासको गऱ्यौँ, त्यसपछि त रेस्क्यु नै भएको छैन कसैलाई भने हाम्रो प्रयत्नमा अरू देशको पनि त्यस्तो छ, त्यस कारण हाम्रो मात्रै प्रयत्न नपुगेको भन्ने कुरामा म त्यति सहमत हुन सक्दिनँ। कतार चाहिँ त्यो खेललाई एकदम प्राथमिकतामा राखेको देश हो। जस्तो अघि मैले भने जस्तै त्यहाँको खेलाडी र यहाँको खेलाडीको बिचमा मैत्रीपूर्ण खेल चाहिँ पटक पटक कहिले कतारमा कहिले नेपालमा आयोजना गरेर गर्न सकिन्छ, नम्बर एक। नम्बर दुई कुरा खेलाडीहरूको लागि प्रशिक्षकको आवश्यकता पर्छ। त्यो प्रशिक्षकहरू पनि जस्तो तुलनात्मक दृष्टिकोणले हाम्रो नेपाली प्रशिक्षकको तुलनामा अथवा यहाँ हामीले जसले प्रशिक्षकको व्यवस्था गरेका छौँ उहाँको तुलनामा कतारको प्रशिक्षक राम्रो यदि हुनुहुन्छ भने प्रशिक्षकको सहयोग चाहिँ हामीले नेपालमा अवश्य लिन सक्छौँ। त्यस्तै छोटो समयको लागि हाम्रो प्रशिक्षक त्यहाँ गएर पनि के छ भने कस्तो खालको चाहिँ उहाँहरूले रणनीति अपनाउनु भएको छ, प्रशिक्षकले कस्तो भूमिका खेल्नु भएको छ, जसको कारणले हामीले चाहिँ त्यहाँको कुरा सिकेर यहाँ लागू गर्न सक्छौँ, त्यो गर्न सकिन्छ। अनि अर्कोतिर गएर मैले अघि पनि भने कि यहाँ पनि यदि स्टेडियम आवश्यक छ, नेपालमा खेलेको कारणले कतारका खेलाडीहरूलाई अरू विश्वको कुनै पनि मैदानमा गएर खेल्नलाई सहज हुन्छ भन्ने खालको हामीले यदि बुझाउन सक्यौँ र त्यो वास्तविक हो यदि भने त्यो स्टेडियम भन्ने कुरो उहाँहरूलाई पनि ए नेपालमा स्टेडियम एउटा बनाएर चाहिँ हामीले पनि त्यहाँ गएर खेलिरहने गऱ्यो भने हामीलाई सहज हुन्छ भन्ने बनायो भने त्यो सम्भव एकातिर छ। र अर्कोतिर गएर जो मैले अघि पनि भनेको थिएँ एउटा टिम बनाउने र त्यो टिमका माध्यमबाट खेल हाम्रो प्राथमिकता हो भने यो हो भनेर हामीले त्यसलाई प्राथमिकरण गर्ने, अर्को यसलाई प्राथमिकरण गर्ने गऱ्यो भने खेलको क्षेत्रमा पनि कतारको तर्फबाट राम्रै योगदान रहन्छ। कुनै पनि देशमा सरकार सफल वा असफल हुने भन्ने कुरा ब्युरोक्रेसीमा भर पर्छ। त्यसकारण हाम्रो ब्युरोक्रेसी थप स्ट्रङ हुन जरुरी छ कि गभर्मेन्टले त पोलिसी बनाइदिने हो, पोलिसीलाई इम्प्लिमेन्टेसनमा लैजाने कुरा त प्रत्येक इभेन्ट वाइज चाहिँ के छ भने ब्युरोक्रेसीको हात हुन्छ। त्यसकारण ब्युरोक्रेसीले चाहिँ के छ भने एउटा सन्देश के दिन सक्नु पर्यो भने सरकार परिवर्तन भए तापनि सरकारको एउटा अङ्गको रूपमा जो हामी छौँ हामीले चाहिँ के छ भने त्यो हरेक प्रोग्रामहरूलाई हरेक कार्यक्रमलाई निरन्तरता दिन हामी सक्छौँ भन्ने छ। त ब्युरोक्रेसीको एङ्गलबाट हेर्दा के छ भने मन्त्री परिवर्तन हुने बित्तिकै सबै परिवर्तन हुन्छ भन्ने छ। त्यसैले यहाँ सरकारका प्रधानमन्त्रीदेखि लिएर अरूले पनि मेरो विचारमा के यो आजको कुरा होइन सधैँका लागि के हुनुपर्छ भन्दाखेरि मन्त्री परिवर्तन हुने बित्तिकै सचिवलाई सोरा गरेर आफ्नो अनुकूलको सचिव ल्याउनु पर्ने अथवा अर्को टिम चाहिँ बनाउनु पर्ने खालको सोच हामीले गर्नु हुँदैन। किन भन्दा त्यो एकजना मान्छे सचिव अथवा सहसचिव अथवा उपसचिव जो हुनुहुन्छ त्यो नेपाल सरकारको हो, एउटा मन्त्रालयमा नबसे पनि अर्को मन्त्रालय बस्ने हो भने उहाँको कार्य सम्पादनको जज गर्ने कुरा एउटा हो। तर के भने उहाँहरूलाई निश्चित टाइम दिने र उहाँहरूले चाहिँ आफ्नो एक्सन प्लान बनाउने र त्यो उहाँ 2 वर्ष 4 वर्ष कति दिन्छन् त्यो भित्र म यो उपलब्धि दिन्छु भनेर चाहिँ सचिवहरूले दिने र जोसुकै मन्त्री आए पनि त्यो उहाँहरूले गरेको जुन कमिटमेन्ट छ, अब हुन त कता कता साइन गरेको के के गरेको भन्ने बुझिन्छ, साइन गर्ने बेला त्यो कार्य सम्पादन सम्बन्धी साइन गरेको, तर अहिलेसम्म हामीले बाहिर के छ भने कार्य सम्पादन साइन गरेको बाहिर आयो तर त्यसको सम्पादन के कति भयो त भनेर चाहिँ हेर त्यसको लेखाजोखा गरियो गरिन भनेर हामीले कहीँ पनि बाहिर जानकारी पाएको छैनौँ। त्यस कारणले ब्युरोक्रेसी हाम्रो स्ट्रङ हुनु पर्यो र नेताहरूले अथवा नेतृत्वले के गर्नु पर्यो भने आफू परिवर्तन हुँदा आफ्नै अनुकूलको चाहिँ त्यो सचिवदेखि लिएर अरू पनि बनाउन खोज्ने जुन छ त्यो कुरा गर्नु भएन। जसले गर्दा के हुन्छ त भने आज एउटा मन्त्रालयको सचिवले अर्को देशको सचिवसँग त्यही लेभलकोसँग गरेको कुरा भोलि इम्प्लिमेन्टेसन गर्ने बेला त म अहिले भर्खर आएको सचिव हुँ त्यस कारण म जान्दिनँ भन्ने अवस्था हुँदैन नि त। जस्तो हामीले नै हामी जस्तै राजदूतहरूले पनि यस्तो समस्या भोग्नुपर्छ। जस्तो उदाहरणको लागि म अहिले चाहिँ राजदूत छु, अब मलाई बिचमा आउनु पऱ्यो भने अर्को राजदूतलाई हामीले गरेका कामहरूको त जानकारी हुँदैन, अनि के के स्टेपहरू कहाँ गर्ने सोच्थ्यो त्यो थाहा हुँदैन भने त्यो त के छ भने पोजिसनमा बस्ने मान्छेले नयाँ हुने बित्तिकै त अन्यलता हुने हुनाले ब्युरोक्रेसीलाई के गर्नु भने त्यो पुरा कति कार्यकाल हो, त्यो कार्यकाल चाहिँ 2 वर्ष हुन्छ क्यारे मलाई जहाँसम्म लाग्छ, 2 वर्षमा पुरा काम गर्न दिने। अब सरकारले चाहिँ नियुक्ति गरेर पठाएको हो, सरकारले आवश्यकता ठान्दासम्म त्यहाँ हामीलाई काम गर्ने अवसर दिन्छ र आवश्यक ठानेन योभन्दा बेटर मान्छे अर्को हुन्छ, यसले काम गर्न जुन नेपालको लागि गर्न सकेको छैन अर्कोले गर्छ भन्ने ठान्यो भने सरकारले के छ भने अर्को पठाउन सक्छ। म चाहिँ कुनै किसिमको मलाई दुःख अथवा सरकारले यस्तो निर्णय गर्ला र फर्किनु पर्ला के गर्ला भन्ने छैन। मलाई एउटा मात्रै कुराको चिन्तन अथवा चिन्ता मैले के गरिरहेको छु भने यस्तो हाई लेभलको यस्तो भिजिट गराइयो, यो अरब कन्ट्रीबाट फर्स्ट टाइम आउँदाखेरि एउटा हिस्ट्री चाहिँ क्रिएट गर्ने काम भयो। तर अबको काम भनेको के हो त भन्दा कतारबाट नेपाललाई यहाँ केही भित्र्याउने र डेभलपमेन्ट पार्टनरको रूपमा दुईवटा देशलाई विकास गराउने जुन कुरा हो त्यो कुरामा कमी नभइदिएपछि मेरो ड्रिम जुन छ त्यो मेरो ड्रिम भनेको मेरो लागि नभएर देशका लागि छ र जो राजदूत भएर गए पनि त्यो मेरो ड्रिम चाहिँ पुरा भइरहेको देख्दा म नेपालको कुनै कुना अथवा विश्वको कुनै कुनामा पनि बस्दाखेरि हामीले चाहिँ त्यो सोचेको जुन ड्रिम थियो त्यो ड्रिम आज पुरा भएको छ भनेर यदि धेरै मान्छेहरू हेप्पी हुनेछन् भने सबभन्दा हेप्पिएस्ट म हुनेछु।